जस्तो बालेनलाई अहिले नेपालले इन्डियाको सिमाना अतिक्रमण गरेको छ, नेपालले पनि भन्न लगायो। अनि भन्न लगाएको होइन, भन्न लगाएको के भन्छ भने उनी पहिलोपटक बोलेको, हात उठाएर त्यो पनि समय मागेर पहिलोपटक बोलेको, पहिलो पटकमै उनलाई त्यो सन्देश दिन लगाइयो होइन।
भन्न लगाएको हो यो?
उनी देशमा यत्रा समस्या छन्, त्यहाँ उनले बोलेनन् महत्त्वपूर्ण कुराहरू, तर त्यो चिज उनलाई बोल्न लगाइयो होइन, हुँदैन भएको चिज बोल्न लगाइयो। किन लगाइयो त भन्छ भने मैले के बुझ्छु भन्छ भने त्यो बालेन दुईटा रणनीति छ। त्यो बालेनलाई चाहिँ प्रयोग पनि गरिएको छ र बालेनलाई बलिको बोको बनाउने एउटा पाटो पनि त्यहाँ जोडिएको मैले देख्छु। त्यसको सार अहिले के हो भन्छ भने जस्तो अहिले घन्टीभित्र मारामार छ। अब यहाँ के खेल चलिरहेछ भन्छ भने जस्तो रवि लामिछाने, त्यसपछि अब काङ्ग्रेसको देउपा पक्ष, भोलि एमाले होला, प्रचण्ड अथवा हिजोका दल भनौँ न, अब यिनको एउटा समीकरण बनाएर बालेनको सरकार गिराउने खेलमा इन्डियन लागेको छ होइन। अनि अमेरिकन कसरी लागेको छ भन्छ भने अब त्यो घन्टी पनि सरकार त कब्जा गरे उनीहरूले, घन्टी पार्टी पनि कब्जा गरेर अनि अर्को राजनीतिक ध्रुवीकरणतिर लैजाने खेलमा अमेरिकन लागेको छ। अब यो टक्राउ भइसकेपछि के भयो भन्छ भने रविलाई बोलायो, रविलाई अब अमेरिकनलाई त अप्ठ्यारो पऱ्यो नि त, टाढा छ, टाढा छ, एउटा त टाढा छ, अर्को फेरि नेपालको भू राजनीतिमा इन्डिया प्रयोग नगरिकन त सम्भवै छैन अमेरिकालाई।
इन्डियाले सफल हुन दिँदैन,
दिँदैन, भोलि दिँदैन। किन भन्छ भने अब अलिकति जस्तो चीन र रुससँग नजिक भइदियो अमेरिका विरुद्ध यो भू राजनीतिमा भने पनि त अमेरिकाले त सक्दैन, अथवा आफूलाई प्रयोगै गर्न दिएन भने पनि त सक्दैन। त्यस कारणले जोखिम आयो, यो घन्टी विभाजन गर्ने अथवा कब्जा गर्ने जो स्थिति आयो, ध्रुवीकरण बढ्यो नि, यसबाट अमेरिकनहरू अत्तालिएको देख्छु मैले अहिले। अत्तालिएर यो बालेनलाई बोल्न लगा के हुन्छ भने यो चाकरी गरेको होइन, चाकरी गरेको हो यो होइन, इन्डियाको चाकरी गराएको, हामी तेरा विरुद्धमा छैनौँ, तेरो निम्ति बरु चाहिँ हामी जे पनि कुर्बान गर्न तयार छौँ। र यो के हुन सक्छ भन्छ भने जस्तो हामीले बुझ्ने यो खतरा कहाँ छ भन्छ भने यिनले नेपालको भूमि, नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको छ भने भाष्य बनाएर जस्तो इन्डिया सुस्ता सुस्ताबाट केही जमिन ल्याए जस्तो गर्ने, अनि नेपालकै जमिन उसलाई दिने होइन, सारमा त्यो नेपालकै जमिन सट्टापट्टा गर्ने, तर भन्ने के त भन्छ भने होइन नेपालले पनि अतिक्रमण गरेको थियो भने मिलाएको हो भन्ने।